Welcome back to Think and Learn by JP sir. So आजको क्लासमा हामी विशेष गरी क्वान्टको क्वेसन गर्नेछौँ र फर्स्ट क्वेसन रहेको छ, A shopkeeper marks an article 40% above the cost price. He gives a discount of 10% on the mark price. If the cost price is 15%, find the selling price and the profit percentage. Okay, so यो क्वेसनको अप्रोच म दुइटै सिकाउँछु तपाईँलाई, लङ स्टेप पनि सिकाउँछु र सर्टकट पनि सिकाउँछु। यसलाई मजाले हामीले बुझ्छौँ। सो यस्तो क्वेसन तपाईँले देख्नुभयो भने अलवेज अज्युम कि हामीले कस्ट प्राइस हामीलाई दिएको छैन, राइट? कस्ट प्राइस हामीलाई दिएको छ, यहाँनिर हेर्नुहोस् है, कस्ट प्राइस दिइराखेको छ। सो कस्ट प्राइस दिएको छ, तर हामीलाई के दिएको छैन भन्दाखेरि चाहिँ मार्क प्राइस दिएको छैन। सो फर्स्ट स्टेप हामीले के गरौँ भन्दा चाहिँ कस्ट प्राइसलाई 1500 दिएको छ नि, सो कस्ट प्राइसलाई मैले 100 मात्रै मान्छु, ठिक छ, सजिलोको लागि। सो मेरो कस्ट प्राइस कति हो? मेरो 100 हो, रुपिस 100। मेरो कस्ट प्राइस रुपिस 100 हो भने मेरो मार्क प्राइस कति हुन्छ भन्दाखेरि चाहिँ 40% अबभ भनेपछि कस्ट प्राइसको 40% अबभ भनेपछि 40% of 100 is 40, so mark price will be 140. अब भन्दैछ he gives a discount of 10% on mark price. Mark प्राइसमा 10% डिस्काउन्ट भनेपछि डिस्काउन्ट मेरो कति भयो भन्दाखेरि चाहिँ तपाईँको 10% of 140. So 10% of 140मा पर्सेन्टले दुईवटा जिरो क्यान्सल भइहाल्यो। सो 14 is what मेरो my discount. Now if I want to get SP, SP selling price के हुन्छ भन्दाखेरि चाहिँ MP minus discount. So MP minus discount. So MP मेरो कति थियो? 140 माइनस डिस्काउन्ट मेरोमा कति छ? 14। सो एसपी कति रहेछ? 126। सो यहाँसम्म होप तपाईँहरूलाई क्लियर भयो होला। So let me repeat again. मैले कस्ट प्राइसलाई कति गरेको छु? 100 गरेको छु। मार्क प्राइस 140 भइहाल्यो। सो डिस्काउन्ट हुन्छ 10% of 140। So percent भनेको नि, पर्सेन्ट भनेको के हो? 1 बाई 100 हो नि त। सो 1 बाई 100 हो, त्यही कारण मुनि दुईवटा जिरो छ। सो यो 10को एउटा जिरो र 40को पछाडिको एउटा जिरो मैले कट गरिदिएँ। सो 14 1 चाहिँ 14, डाइरेक्ट मेरो 14 आइहाल्यो डिस्काउन्ट। सो एसपी निकाल्नुको लागि MP minus discount, MP is 140 minus 14 is 126. अब सेलिङ प्राइस निकाल्नु भन्दैछ। अब हेर्नुहोस्, मलाई कस्ट प्राइस 1500 दिएको छ। यहाँ हेर्नुहोस् है, यस्तो क्वेसनलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो 100 कस्ट प्राइस भनेको चाहिँ 1500 हो नि त। 100 कस्ट प्राइस हो, 100को भ्यालु चाहिँ 1500 भन्दै सोच्दैछु। यो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल गऱ्यो भनेपछि एकको भ्यालु कति हुन्छ? 15। अगर एकको भ्यालु 15 हो भने, एकको भ्यालु 15 हो भने 126को भ्यालु कति हुन्छ? 126 इन्टु 15 गर्नु पऱ्यो, you will get the result. अब selling price 126 into 15 गऱ्यो भने कति आउँछ? If you multiply 126 into 15, so यसलाई म मल्टिप्लाई गर्ने पनि सिम्पल छ तरिका, तपाईँलाई म देखाइदिइहाल्छु। यसलाई कसरी छ मल्टिप्लाई गर्ने भन्दाखेरि चाहिँ यसलाई मैले 15लाई 10 प्लस 5 भनेर सोच्नु मात्रै होस् है तपाईँले, ल 10 प्लस 5 भनेर सोच्नु चाहिँ पाएँ नि त। सो 10सँग मल्टिप्लाई 1260 भइहाल्यो, प्लस यसलाई के गरेको भन्दाखेरि चाहिँ मैले नि 126 इन्टु 10 प्लस 5 गरेको, because इक्जाममा त म यो सल्भ गरिबस्नु पर्दैन नि त। सो 10सँग त 12650 भनेर याद भइहाल्छ मलाई, किन 15को टेबल मलाई याद छैन। अगर 15को टेबल याद छ भने त म गर्नु सकिहाल्छु डाइरेक्ट सर्टकटमा। याद छैन भने चाहिँ यसो गर्नु पऱ्यो, 126 इन्टु 10 प्लस 5 गरेँ मैले। सो 1 इन्टु 10 गर्दा 1260 भयो, इन्टु 5 गर्दाखेरि भने 6 5 जा 30, क्यारी 3, अन्त 5 2 जा 10 plus 3 13, carry 1, 5 1 जा 5 plus 1 is 6. Now if you add this, 0 plus 0 is 0, 6 plus 3 is 9, 6 plus 2 is 8 and 1. So rupees 1890 is your what? Is your SP. Is your SP. Okay, clear भयो तपाईँलाई? ओके, अब हामीलाई भन्दैछ प्रफिट पर्सेन्टेज। प्रफिट निकाल्नुको लागि के छ? प्रफिट निकाल्ने फर्मुला भन्दाखेरि चाहिँ प्रफिट निकाल्नुको लागि चाहियो हामीलाई प्रफिट इक्वल्स टु के हुन्छ? SP minus CP. Profit कतिखेर हुन्छ भन्दाखेरि चाहिँ, प्रफिट कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँको एसपी चाहिँ सिपी भन्दा ठुलो हुन्छ। हाम्रो सिपी कति छ लु भन्नुहोस् त? सिपी कति दिएको छ? सिपी हामीलाई दिएको छ 1500। सिपी हामीलाई 1500 दिएको छ। हामीले एसपी कति निकाल्यो? 1890 निकाल्यो। Now if you subtract this, if you subtract 1890 minus 1500, you will get how much? 390 as profit. Okay, 390 profit आयो। अब हामीलाई प्रफिट पर्सेन्टेज निकाल्नु भनेको छ। प्रफिट पर्सेन्टेज कसरी निकाल्छ भन्दाखेरि चाहिँ प्रफिट पर्सेन्टेज निकाल्ने तरिका के हो भन्दा चाहिँ profit by CP into 100. Always याद गर्नु, प्रफिट पर्सेन्टेज सोधोस् या लस पर्सेन्टेज सोधोस्, always you have to calculate in terms of cost price, not in terms of selling price, not in terms of mark price. अब तपाईँलाई डिस्काउन्ट निकाल्नु भनेको छ भने चाहिँ फेरि मार्क प्राइस चलाउनु पऱ्यो। Keep that in your mind, okay.
Okay, moving on. यहाँ हेर्नुहोस्, प्रफिट कति छ? 390। Sale cost price is how much? 1500 into 100. Okay, with 2 0 2 0 cancel. So 15 15 2 जा 30, 15 6 जा 90. So answer is 26%. Hope तपाईँले यहाँसम्म कुरा बुझ्नुभयो। It was very easy question. अब यो चाहिँ तपाईँको जानेन भने नि, अब म तपाईँलाई सर्टकट पनि सिकाउँछु। यो क्वेसन चाहिँ कति कति कसरी गर्ने इक्जाममा। अब यत्रो लामो गरेर त टाइम खाइदिइहाल्यो है, तर यसलाई यसरी आएको। अब यसलाई म सर्टकट चाहिँ तपाईँले यसलाई पज गरेर पहिला लङ कट छाडिहाल्नुहोस्। अब यसलाई म सर्टकट तपाईँलाई सिकाउँछु है। सर्टकट चाहिँ यो के हो भनेर म तपाईँलाई एकै झट्कामा सिकाइदिइहाल्छु। लामो छैन, एकदम छिटो। अप्रोच चाहिँ तपाईँलाई दुइटा याद हुनु पऱ्यो नि, अप्रोच चाहिँ याद हुनु पऱ्यो। तर यस्तो क्वेसनलाई सर्टकटले पनि हामीले गर्नु सक्छ। लङ कट हामीलाई चाहिँदैन, सर्टकटले नै हामीले एन्सर निकाल्नु सक्छ। एकदम सजिलो छ, तर सर्टकट पनि साह्रो चाहिँ छैन। ओके, सो यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई मैले सपोज यहाँ मलाई के निकाल्नु भनेको छ? नेट प्रफिट पर्सेन्टेज। हेर्नुहोस् है, यस्तो नेट प्रफिट पर्सेन्टेज निकाल्नु भनेको छ। यसलाई याद गर्नु तपाईँलाई, मैले यसलाई यस्तो मैले लेखिदिएँ, E, okay, E minus minus B minus AB by 100। ठिक छ। यो चाहिँ मेरो के हो भन्दाखेरि चाहिँ नेट प्रफिट, नेट प्रफिट। अब ए के हो भन्दा चाहिँ फर्स्टको पर्सेन्टेज 40 पर्सेन्टेज, माइनस बी के हो भन्दा सेकेन्डको percentage 10 percentage, okay, minus AB भनेको 40 into 40 into 10 divided by 100। अब तपाईँले यहाँ क्यालकुलेट गर्नुहोस्, पर्सेन्टेज नलेख्दा पनि हुन्छ, पर्सेन्टेज यहाँ पनि पर्सेन्टेज नलेख्दा पनि हुन्छ, कोही प्रब्लम छैन। ठिक छ, पर्सेन्टेज नलेख्दा पनि हुन्छ, हामीलाई केही पनि प्रब्लम छैन। ठिक छ, लेख्नुहुन्छ भने पनि लेख्दा हुन्छ, कोही बात छैन, नलेख्दा पनि हुन्छ। नलेख्दा आन्सर लास्टमा चाहिँ पर्सेन्टेज लेखिदिनुहोस् न, तपाईँलाई सजिलोको लागि भनेको, इक्जामको कन्टेक्समा सिकाइदिएको तपाईँलाई। यो भयो। ठिक छ, फर्मुला बुझ्नुभयो? A minus B minus AB by 100। दुईपल्ट सक्सेसिभ पर्सेन्टेजको कुरा गरेको छ यहाँनिर हेर्नुहोस्। फर्स्टमा 40% कुरा गरेको छ, यहाँ 10%को कुरा गरेको छ। ठिक छ, सो यस्तो केसमा के गर्नुपर्छ? ए कति छ मेरोमा? 40% छ। सो ए 40 पर्सेन्टेज मैले नलेख्नु भनेको थिएँ, राइट? सो 40 भइहाल्यो, माइनस बी कति छ? 10 minus, so 40 into 10 is 400 divided by 100 हुन्छ। सो 40 यहाँ भयो, 40 यहाँ भयो, माइनस 10 यहाँ। If you cancel this two, it will become how much? Minus of 4. Okay, यहाँसम्म ठिक छ तपाईँलाई? ओके, सो मुभिङ अन। अब हेर्नुहोस्, 40 40 माइनस यहाँ गयो 14. So if you subtract 40 minus 14, you get how much? 26%. So this is your answer directly. कुरा बुझ्नुभयो होला, होइन? अघि मैले लङ कट सिकाएँ, अहिले मैले सर्टकट सिकाएँ। यो के हो? डिरेक्टली गर्ने मेथड हो। So net percentage, net profit percentage यसरी हामीले निकाल्यौँ। ल, कुरा बुझ्नुभयो होला नि, होइन? So A minus B minus AB by 100. So first अगर कतिखेर यो फर्मुला चलाउनु सक्छ भन्दाखेरि चाहिँ अगर तपाईँले दुईवटा सक्सेसिभ पर्सेन्टेजको कुरा गरेको छ, फर्स्टमा 40% above the cost price positive छ, he give discount, discount थियो, त्यही कारण मैले यहाँ नेगेटिभ चलाएको, ओभरअल नेगेटिभै हुन्छ। ल, so this is how you get for 26%. अब यसमा फेरि सर्टकट चलाएर एसपी कसरी निकाल्नु पर्ने भन्दाखेरि चाहिँ, कसरी चलाउनु पर्ने भन्दाखेरि सिम्पल छ। कस्ट प्राइस दिएको छ। एसपी भनेको के हो भन्दाखेरि चाहिँ कस्ट प्राइस, होइन? Cost price 1500 plus cost price 1500, not plus, so sorry, plus हुँदैन, 1500 into, okay, into के छ? प्रफिट। प्रफिट पर्सेन्टेज चाहिँ कति हो भन्दाखेरि चाहिँ कति पर्सेन्ट प्रफिट भएको छ? 26% प्रफिट भएको छ ओभरअल, होइन? सो 26% चाहिँ प्रफिट हो नि त। That means 126 by कति हुन्छ? 100। 126 किन लागेको भन्दाखेरि चाहिँ it is above नि त, अब प्रफिट भइरहेको छ, त्यही कारण 100भन्दा बेसी सोच्नु पऱ्यो प्रफिटको कुरामा। सो यसलाई तपाईँले 1500 इन्टु यसलाई लेख्न सक्छ 1.26, okay, 1.26. Now again if you multiply this, होइन, यो हुन्छ तपाईँको 15, होइन, यहाँ दुइटा जिरो छ, दुइटा जिरो क्यान्सल भएर 15 इन्टु कति हुन्छ? यो दुइटा जिरोसँग क्यान्सल, 15 into 126, okay, 15 into 126. Now even again if you multiply, you will get how much? 1890, okay, 1890। ठिक छ। It was easy question, साह्रो थिएन, एकदम सजिलो। मैले सर्टकट पनि सिकाएँ र लङ कट पनि मैले तपाईँलाई सिकाएँ। Okay, moving on to next question. अब नेक्स्ट क्वेसन चाहिँ वर्क एन्ड टाइमबाट आएको रहेछ यो question. A can complete a piece of work in 12 days.
Okay, A can complete a piece of work in 12 days and B can complete the same work in how many days? 18 days. They work together for 4 days and then A leaves. In how many more days will B finish the remaining work? Okay, simple छ, very good. यस्तो question, work and time strategy same. यता मैले ए लेखेँ, यता मैले बी लेखेँ। एले कति दिनमा काम गर्यो? 12 दिनमा। बीले कति दिनमा काम गर्यो? 18 दिनमा। ठिक छ, यो दुइटाको निकाल्नु पर्यो एलसिएम। एलसिएम निकाल्ने मैले अस्तिदेखि, सो 12 र 18, यसलाई कुन चाहिँ मेथड भन्छ? Division method to find LCM. So दुइटाको कमन फ्याक्टर के के छ? 2 छ, अन्त 3 पनि छ। सो हाइएस्ट कमन फ्याक्टरले जहिले पनि गर्नुहोस्, एचसिएफले गर्नुहोस्। सो 12 र 18को हाइएस्ट कमन फ्याक्टर कति हो भन्दा कति हो? 6 पनि हो, 6ले गर्दा पनि हुन्छ, तर let me do it by prime number. Okay, so यसलाई मैले कतिले गरेँ? 3ले गरेँ। ओके, सो 3 4 जा 12 एन्ड 3 6 जा 18। ओके, अब यसलाई मैले कतिले गर्छु भन्दा 2ले गर्छु। सो 2 3 जा, सरी 2 2 जा 4 एन्ड 2 3 जा 6। Again with 2, 2 1 जा 2 एन्ड 3 को 3 राख्यो भने 3 1 जा 3। Now you have to multiply everything. So 3 2 जा 6, 6 2 जा 12, 12 3 जा 36। सो 36 तपाईँको के भयो? एलसिएम। एलसिएम नै हुन्छ तपाईँको टिडब्लु। टिडब्लु भनेको टोटल वर्क। ठिक छ, टोटल वर्क नै तपाईँको के हो? एलसिएम हुन्छ। अब यसको बादमा टोटल वर्कलाई चाहिँ हामीले नम्बर अफ डेजले डिभाइड गऱ्यौँ। If you divide total work by number of days, number of days भने हाम्रोमा के निक्लिन्छ? एफिसियन्सी। एफिसियन्सी भनेको के हो भन्दा चाहिँ पर डे चाहिँ एफिसियन्सी भनेको क्षमता, सिम्पल नेपालीमा के भन्छ? क्षमता। एक दिनमा चाहिँ उसले कति काम गर्नु सक्दैछ, कति युनिट काम गर्नु सक्दैछ। अब हेर्नुहोस् त, 36 छ। If you divide 36 by 12 you will get how much? यहाँनिर 3। If you divide 36 by 18 you will get how much? 12। Correct? ठिक छ, यहाँ कुरा बुझ्नुभयो नि होइन? एफिसियन्सी भनेको के रहेछ? क्षमता, एक दिनमा चाहिँ उसले कति काम गर्छ भन्नुको मतलब यहाँ हाम्रो 3 आयो भनेपछि एले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ एले 3 युनिट पर डे काम गर्दो रहेछ, पर डे। भनेपछि बीले कति गर्दो रहेछ? 2 unit per day, 2 unit per day काम गर्दो रहेछ। होप तपाईँले कुरा बुझ्नुभयो। एले कति युनिट काम गर्दो रहेछ? 3 युनिट पर डे गर्दो रहेछ। बीले 2 युनिट पर डे काम गर्दो रहेछ। ओके, यहाँसम्म ठिक छ। भनेपछि टोटल उनीहरूले एक दिनमा कति गर्दो रहेछ भन्दा चाहिँ 5 युनिट गर्दो रहेछ दुईजनाले मिलिमिली। ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँसम्म हामीले एकदम क्लियरसँगले मैले बुझाइसकेँ। फेरि पनि भन्छु, एले 12 दिनमा काम सक्यो, बीले 18 दिनमा काम सक्छ अरे हामीलाई भनेर भनिराखेको छ। अब हामीले दुइटाको एलसिएम निकाल्यौँ। एलसिएम भनेको लोएस्ट कमन मल्टिपल। मैले कुन चाहिँ मेथड चलाएँ? लङ डिभिजन मेथड चलाएर निकालेँ। सो 12 र 18को एलसिएम भयो 36। यो 36 नै के हुन्छ तपाईँको? टोटल वर्क हुन्छ, एलसिएम नै टोटल वर्क हुन्छ। ओके, अब यो जुन चाहिँ टोटल वर्कलाई तपाईँले दिएको नम्बर अफ डेज कति दिनमा सक्छ त्यसले अगर डिभाइड गर्नुहुन्छ भने you will get what? Efficiency. Efficiency भनेको क्षमता, एक दिनमा उसले कति काम गर्नु सक्छ त भन्ने कुरा तपाईँलाई याद भइसक्यो। सो अगर 36लाई 12ले हामीले भाग गऱ्यौँ भने 3 भाग पाउँछौँ। So 36 divided by 12 is how much? 3। And similarly 36लाई अगर मैले 18ले डिभाइड गरेँ भने I get 2। अब यो दुइटालाई if you add this 2, 3 plus 2 you'll get 5। So मतलब 2 दिन ए र बी मिलेर, ए र बी मिलेर उसले कति काम गर्दो रहेछ भन्दाखेरि चाहिँ 5 युनिट पर डे काम गर्दो रहेछ यिनीहरूले। ठिक छ, 5 युनिट पर डे काम गर्दो रहेछ। अब हेर्नुहोस् है, दुईजना कति दिन काम गर्यो अरे? 4 दिन भनेपछि एक दिनमा कति गर्छ? 5 युनिट, 5 इन्टु 4 गर्दा 20 वर्क त उनीहरूले गरिहाल्यो, 20 युनिट वर्क त उनीहरूले गरिहाल्यो। अब कति युनिट उब्रियो भन्दाखेरि चाहिँ 36 माइनस 20, 36 माइनस 20 गर्दाखेरि कति भयो? 16 युनिट वर्क चाहिँ उब्रेको छ। ठिक छ नि, कुरा बुझ्नुभयो यहाँसम्म? हेर्नुहोस् है, एक दिनमा ए र बीले 5 युनिट काम गर्छ भने 4 दिनमा उनीहरूले कति गर्छ? 5 इन्टु 4 20, 20 युनिट वर्क उनीहरूले काम गरिसक्यो। अब हामीलाई टोटल कति छ? 36 युनिट वर्क छ भने 20 युनिट काम सक्यो भने अब कति उब्रियो? 16 युनिट। अब उब्रेको चाहिँ कसले मात्रै गर्यो अरे भन्दा चाहिँ ए चाहिँ गयो नि त। अब ए चाहिँ गयो भने चाहिँ बीले मात्रै गर्यो। अब बीले मात्रै गर्यो भनेपछि कति उब्रेको छ? 16। बीको एफिसियन्सी कति हो? 2। भनेपछि 16लाई उसले के गर्नु पऱ्यो? 2ले डिभाइड गर्नु पऱ्यो। 2 8 16 भनेपछि तपाईँले उसले 8 डेजमा चाहिँ, 8 डेजमा, रिमेनिङ 8 डेजमा चाहिँ बीले काम के गर्दो रहेछ?
सक्दो रहेछ। तपाईँले कुरा एकदम क्लियरसँगले बुझ्नुभयो होला। बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोस्, अवश्य पनि बुझ्नुहुनेछ। एकदम सरल भाषामा तपाईँलाई एक्सप्लेन गरिदिइसकेको छु। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि, in how many more days will B finish the remaining work? So B finish the remaining work in how many days? 8 more days. Hope तपाईँले क्वेसन र यसको आन्सर पनि क्लियरसँगले बुझ्नुभयो होला। Okay, moving on to next question. Okay, so ratio and प्रोपोर्सनको question छ। The ratio of ages of A and B is 5:7. After 6 years, the ratio becomes 7:9. Find their present ages. So यस्तो क्वेसनमा टेन्सन लिने कामै छैन। सो फर्स्टमा ए, सरी, ओके, यहाँनिर छ फर्स्टमा ए, यहाँनिर छ तपाईँको बी, ठिक छ। र यस्तो क्वेसन दिएको छ तपाईँलाई भने यहाँनिर हामीले कमन एउटा के एउटा नम्बर कमन रेसियो हामीले लियौँ, त्यसलाई मैले एक्स मान्थेँ, ठिक छ। कमन रेसियो के छ? एक्स छ भने यसलाई मैले लेख्नु छ 5x, यसलाई लेख्छु म 7x, ठिक छ। यो भयो प्रेजेन्ट एज, प्रेजेन्ट एज। अब 6 वर्ष पछाडि, अब अहिले म 10 साल छु भने 6 वर्ष पछाडि म कति साल हुन्छु? 16 साल हुन्छु, राइट। अहिले म 5 साल छु भने 10 साल पछाडि म कति हुन्छु? 10 साल पछाडि कति हुन्छु म? 15 वर्ष हुन्छु। अहिले म 10 वर्ष छु भने 6 साल पछाडि म 16 वर्ष हुन्छु। भनेपछि अहिले म एक्स वर्ष छु भने, अहिले म एक्स छु, म एक्स इयर्स हो भने 6 वर्ष पछाडि कति हुन्छु म? एक्स प्लस 6 इयर्स हुन्छु। सिम्पल कुरा हो। 6 के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। आफ्टरको कुरा गरेको छौँ, 6लाई के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु हुँदैन। तपाईँको म्याक्सिममले मल्टिप्लाई गर्छ र मिस्टेक हुन्छ। सो के गर्नु पऱ्यो? एड गर्नु। आफ्टरको कुरा गर्दैछ, अहिलेको फिलहाल घडी 2000, हामी कहिलेको कुरा गर्दैछ? 26, 2026मा म 10 वर्षको मान्छे हो भने 2000, अब 6 वर्ष पछाडि 2032को कुरा गरौँ न, होइन? 2032को कुरा गर्दाखेरि 2032मा कति वर्ष हुन्छ, होइन? 2032मा म कति वर्ष पुग्छु भन्दाखेरि चाहिँ अहिले 10 छु, 2027मा कति हुन्छु म? 11 हुन्छु। 2028मा कति हुन्छु? 12 हुन्छु। 2029मा के हुन्छु म? 13 हुन्छु। 2030मा म के हुन्छु? 14 हुन्छु। 2031मा म के हुन्छु? 15 हुन्छु। र 2032मा म के हुन्छु? 16 हुन्छु। कुरा बुझ्नुभयो नि, होइन? सो के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ एड गर्नु पर्दो रहेछ। यही कुरा बुझाउनु खोजेको तपाईँले, किन म्याक्सिममले यो मिस्टेक गर्नुहुन्छ। सो अहिलेको हामीले आफ्टरको कुरा गर्दैछ, एड गर्नु पऱ्यो। आफ्टरको कुरा गर्दैछ, के गर्नु पऱ्यो? एड। अहिले मेरोमा के के इयर्स हो हेर्नुहोस्, लेटरको कुरा गर्दैछु मैले। अगर मेरोमा अहिले के इयर्स हो भने 10 साल पछाडि के हुन्छ? के प्लस 10 इयर्स हुन्छ। याद गर्नु पऱ्यो यो कुरा, ठिक छ। 10 साल अगाडि के हुन्छ? अगाडिको कुरा गरेँ, के माइनस 10 इयर्स अगाडि। अब अहिले मेरो कमन रेसियो चाहिँ दिएको छ, प्रेजेन्ट एजको रेसियो दिएको छ भने चाहिँ 10 साल अगाडि, 10 इयर्स अगोको कुरा गऱ्यो भने माइनस गर्नु पऱ्यो, आफ्टरको कुरा गर्दैछ भने प्लस गर्नु पऱ्यो। Note that in mind, okay. So present age भनेपछि 10 वर्ष बाद, 10 इयर्स लेटर चाहिँ यिनीहरूको एज कति हुन्छ? यसको जति छ 10 जोड्नु पऱ्यो, होइन? यो यस इस्टुमै राख्नुहोस् है। र यहाँ कति गर्नु पऱ्यो? यहाँ पनि कति जोड्नु पऱ्यो? 10, not so sorry, 10 होइन रहेछ, क्वेसनमा त 6 पो रहेछ त, क्वेसनमा त 6 रहेछ, यहाँ 6 लेख्नु पऱ्यो नि, होइन? सो 6, यहाँ पनि तपाईँको कति लेख्नु पऱ्यो? 6 लेख्नु पऱ्यो, यहाँ पनि 6। यो निकाल्यो। अब 6 वर्ष पछाडि जुन चाहिँ एज छ नि उनीहरूको, यो रेसियोमा यतिमा हुन्छ अरे भने सिम्पल छ हेर्नु। रेसियोमा एक्स is to वाइलाई म के पनि लेख्न सक्छु? एक्स बाई why पनि लेख्नु सक्छु। सो यहाँ एउटै कुरा हो। सो यहाँ लेख्न सक्छु 5x plus 6 by 7x plus 6लाई म के लेख्न सक्छु? यो चाहिँ बराबर छ अरे 7 बाई 9। सो यति गरिसकेपछि हाम्रो एन्सर आइसक्यो, केही पनि छैन, कम्प्लिट हुन आँट्यो। अब क्रस मल्टिप्लाई, क्याटिस सोच्नुहोस् यस्तो, होइन? यस्तो क्याटिस, क्याटिस त खेलेको नि, होइन? सानोमा केटाकेटीमा क्याटिस कति खेलेको खेलेको हामीले। सो क्याटिस जस्तो यता यता मल्टिप्लाई, यता यता multiply, A by B equals to C by D छ भने ए इन्टु डी गर्नु पऱ्यो, सी इन्टु बी गर्नु पऱ्यो। सो 9ले हेर्नु, 9 5 जा 45x plus 9 6 जा 54 equals to 7 7 जा 49x plus 7 6 जा 42। अब यो 45लाई यता लानुहोस्, 42लाई उता लानुहोस्, ट्रान्सपोज गरेको भन्छ म्याथमेटिक्समा। सो सिम्पल त्यति मात्रै गरौँ, हाम्रो आन्सर आइहाल्छ। ओके, सो यहाँ राखौँ हामीले, यहाँ के गर्नुपर्छ भन्दा चाहिँ 54 minus 42 equals to 49x minus 45x। So यहाँ हुन्छ तपाईँको 12, यहाँ हुन्छ तपाईँको कति? 49 minus 45 is how much? 4, 4x। So 4 1 चाहिँ 4, 4 3 चाहिँ 12। सो एक्सको भ्यालु कति आयो? 3।
एक्सको भ्यालु 3 आयो भने हामीले एक्सको भ्यालु निकालिसक्यौँ। अब एक्सको भ्यालु 3 आएपछि हामीलाई के प्रेजेन्ट एज चाहिएको छ। अघि हामीले प्रेजेन्ट एज कति मानेको छ? 5x। भनेपछि ए को कति हो? 5x। 5x भनेको 5 इन्टु 3 कति आयो? 15 इयर्स ए को एज आयो। सो बीको कति हुन्छ भन्दाखेरि चाहिँ नि बीको कति हो? 7x छ। 7x भनेको 7 इन्टु 3 कति हुन्छ? 21 इयर्स। ओके, सो त्यति मात्रै मैले राखेको छु। सो एकदम छोटो भिडियो बनाइदिएको सो that तपाईँलाई कन्सेप्ट क्लियर होस्। नेक्स्ट टाइम यस्तै क्वेसन देख्यो भने चाहिँ एकैचोटि एकै झट्कामा तपाईँले गर्नु सकोस् भन्ने नै मेरो उद्देश्य हो। Till then keep learning, keep supporting, keep subscribing and जति सक्दो मेरो च्यानललाई सेयर गरिदिने, जसलाई म्याथ साह्रो पर्छ उहाँलाई सेयर गरिदिने, माया गरिदिने र तपाईँलाई कुन चाहिँ कन्टेन्ट साह्रो पर्छ, कुन चाहिँ कन्टेन्ट मैले ल्याउनु पर्ने, तपाईँले त्यसको लागि पनि मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। Thank you.